नमस्कार, म तेन्जिङ डोल्मा तामाङ। हामी सुरु गर्न गइरहेका छौँ मकालु खबरद्वारा प्रसारित मेरो स्वप्न संसार कथा जुन बन्छ वास्तविकता। यो केवल कार्यक्रम मात्र होइन, सपना देख्ने, सङ्घर्ष गर्ने र आफ्नो जीवनलाई आफ्नो इच्छा अनुसार जिउन चाहने हरेक व्यक्तिहरूका लागि एउटा खुल्ला मञ्च हो। हामी तपाईँलाई त्यस्ता पात्रका कथासँग भेट गराउँछौँ जुन सफल त नहोलान्, तर उनीहरूको सङ्घर्ष यात्रा साँच्चै हाम्रा लागि प्रेरणादायी छन्। आज हामी यस कार्यक्रमलाई सुरु गर्न गइरहेका छौँ र तपाईँहरू सबैजना यस यात्राका सहयात्रीहरू हुनुहुन्छ। त्यसैले आउनुहोस्, हामी स्वागत गरौँ ब्लाइन्ड डेट सिजन 3 का कन्टेस्टेन्ट जो हाम्रो पाहुनाहरू हुनुहुन्छ, सोइच्छा ढकाल एन्ड मुस्कान सुनार। स्वागत छ मुस्कानजी, स्वागत छ सोइच्छाजी।
धन्यवाद।
यस कार्यक्रममा चाहिँ हामीले अलिक डिफ्रेन्ट तरिकाले चाहिँ आफ्नो इन्ट्रोडक्सन दिनेछौँ। जस्तै who is मुस्कान भनेर मुस्कानलाई मात्र थाहा हुन्छ अनि who is Soichha भनेर सोइच्छालाई मात्र थाहा हुन्छ। मान्छेले त अब बाहिर जे देखिरहेको हुन्छ त्यसै अनुसार मात्र हामीले थाहा पाएको हुन्छ नि त, तर भित्र म कस्तो छु भनेर हामीलाई मात्रै थाहा हुन्छ। त्यसैले यहाँहरूले पनि त्यसरी नै को हो भनेर आफ्नो परिचय दिनुपर्ने हुन्छ।
नमस्ते, मेरो नाम चाहिँ सोइच्छा ढकाल। मेरो घर चाहिँ विराटनगर हो, तर हाल चाहिँ पोखरा, मेरो फ्यामिली चाहिँ पोखरा बस्नुहुन्छ। मेरो बारेमा भन्नुपर्दा चाहिँ म मोडल प्लस एक्टर दुइटै हो होइन। मेरो चाहिँ अब पर्सनालिटी जति देख्नुभएको छ उहाँहरूले सबैजनाले होइन, त्योभन्दा चाहिँ अब हल्का भित्र मेरो डिफ्रेन्ट छ क्यारेक्टर भनौँ न। अनि जस्तो अब मान्छेको डुअल पर्सनालिटिजहरू हुन्छ नि त आफ्नो आफ्नो, अनि अब मेरो चाहिँ भन्नुपर्दाखेरि चाहिँ अलिकति मिक्स छु म चाहिँ होइन। मान्छे अनुसारले चाहिँ डिफ्रेन्ट मेरो क्यारेक्टरहरू हुन्छ। जस्तो अब अगाडिको मान्छे मसँग राम्ररी नै बोलिरहनु भएको छ भने मेरो त्यही हिसाबले हुन्छ, अगाडिको मान्छे अलिकति मलाई डाउन पारेर बोल्नुहुन्छ भने म त्यही हिसाबले रेस्पोन्स गर्छु होइन। मेरो चाहिँ त्यसरी पर्सनालिटी निस्किन्छ बाहिर है भन्नुपर्दाखेरि चाहिँ। तर अलराउन्ड भन्नुपर्दाखेरि चाहिँ म चाहिँ त्यस्तो छुच्ची पनि छैन र त्यति धेरै सोझी पनि छैन भन्नुपर्दा, त्यही हो मेरो बारेमा।
अनि मुस्कानजी चाहिँ?
नमस्ते, मेरो नाम चाहिँ मुस्कान सुनार। मेरो घर चाहिँ चितवन हो। मेरो फ्यामिली पनि चितवनमै हुनुहुन्छ। अनि अहिले चाहिँ म यतै काठमाडौँमै बसिरहेको छु भनौँ। अनि लाइक म चाहिँ अब कस्तो भनौँ, म चाहिँ लास्टै इनोसेन्ट छु, लास्टै एकदम सोझी छु म चाहिँ। त्यही हो, जसले बाहिर हेर्दा म छुच्ची देखिन्छु, तर भित्रबाट चाहिँ म एकदमै इनोसेन्ट छु।
बाहिर हेर्दा त छुच्ची देखिरहेको हुन्छ नि त हजुरलाई।
जसले जे भने नि पत्याइहाल्छु। अनि म हल्का डम छु जस्तो पनि लाग्छ।
त्यो त म पनि मान्छु।
उसलाई थाहा छ क्या।
त्यत्रो टाइम स्पेन्ड गर्नुभयो अनि हामीले चाहिँ क्यामरामा जस्तो देखाए हामीले त्यस्तै मात्रै देखिरहेको हुन्छ, तर त्यो अफ क्यामरा हामीले देखिरहेको हुँदैन नि त। सो हामीले चाहिँ सुरुदेखि सुरु गरौँ होइन। हजुरहरू चाहिँ कस्तो इन्भाइरोमेन्टमा हुर्किनु भयो, कस्तो ठाउँमा जन्मिनु भयो, त्यो सानो बाल्यकालको बारेमा थोरै भनिदिनुहुन्छ?
मेरो चाहिँ फ्यामिली लाइक स्मल फ्यामिली नै हो। अनि अब मैले चाहिँ मम्मी बुवाहरू हजुरआमाहरू सबैजना सँगै हुर्केको। अझ बढी भन्दाखेरि चाहिँ हजुरआमासँग धेरै क्लोज थिएँ म। अनि मेरो जस सानैदेखि नै म अलिकति धेरै चकचके नै हो हुन चाहिँ होइन, तर मेरो फ्यामिलीमा चाहिँ म सबभन्दा सानो हो, कान्छी। अनि त्यसले गर्दाखेरि पनि अलिकति त अब भइ नै हाल्छ। तर जे होस् मेरो फ्यामिली चाहिँ एकदम अलिक स्ट्रिक्ट फ्यामिलीमै म हुर्केको हो होइन। अनि मेरो चाहिँ अब पहिलेदेखि इन्ट्रेस्ट यो फिल्डमा भएकोले गर्दाखेरि चाहिँ अहिले पनि अलिकति गाह्रो चाहिँ छ, फ्यामिलीमा चाहिँ इस्युज छ हल्का।
कसरी इन्ट्रेस्ट लाग्यो यो फिल्डमा?
मेरो चाहिँ सानैदेखि नै भनौँ न, मलाई त्यो ड्रेसहरू पनि हुन्छ नि डिजाइन डिजाइनको चेन्ज गरेर दिनमा पनि हुन्छ नि दुई तिनवटा ड्रेसहरू चेन्ज गरेर लाउने, एकछिनमा के लाउने होइन, त्यो नयाँ नयाँ लुगाहरू। अनि त्यसपछि ऐनामा हेर्दै आफूलाई हुन्छ नि एकदम एक्ट गर्न मन लाग्ने, त्यो सानैदेखि नै इन्ट्रेस्ट थियो क्या मलाई। अनि त्यही भएर मैले पहिलेदेखि नै सोचेको थिएँ कि म एक्टिङ फिल्डमै आउँछु, मोडलिङ नै गर्छु भन्ने चाहिँ पहिलेदेखि सोच थियो क्या मेरो।
अनि मुस्कानजीको चाहिँ?
मेरो पनि फ्यामिली चाहिँ अलिकति कन्जर्भेटिभ टाइपकै हो। अनि हाम्रो घरमा चाहिँ लाइक एकदमै छोरी मान्छेको लागि चाहिँ अलिक बढी नै स्ट्रिक्ट खालको त्यस्तै थियो। लाइक अब इभन छोटो कपडा त परै जाओस् कि टाइट लुगा पनि लाउन नमिल्ने खालको त्यस्तो ब्याकग्राउन्ड छ कि हाम्रो घरतिर चाहिँ।
लाइक हाम्रो फ्यामिलीमा चाहिँ। अनि त्यस्तो हो। तर मलाई चाहिँ अब मलाई नै उसलाई जस्तै बच्चैदेखि अब यस्तै नाच्न अनि एक्टहरू गर्न त्यस्तै इन्ट्रेस्ट लाग्ने। अनि त्यसपछि म चाहिँ लाइक अब मेरो फ्यामिली चाहिँ त्यस्तै कन्जर्भेटिभ टाइपको भए पनि म चाहिँ किन भन्ने टाइपको के, जे कुरामा पनि क्वेसन उठाउने टाइपको, किन why not, like अब दाइले गर्न मिल्ने मैले गर्न नमिल्ने, अरू साथीहरूले त लाउँछन् त, यस्तो गर्छ त होइन, अनि मैले चाहिँ किन नपाउने भन्ने टाइपको, लाइक आफ्नो राइट्स चाहिँ बच्चैदेखि मेरो पनि हुन पर्यो, म पनि हुन पर्यो, लाइक मैले नि पाउनु पर्यो भन्ने खालको अलिकति जिद्दी नेचरको पनि थिएँ क्या।
हजुर, अनि अहिले चाहिँ फ्यामिलीले के भन्नुहुन्छ? ब्लाइन्ड डेटलाई त ब्लाइन्ड डेट जुन पनि हाम्रो डेटिङ सोहरू हुन्छ नेपालमा त खासै त्यति राम्रोसित हेरिँदैन नि त। सो फ्यामिलीले कस्तो तरिकाले तपाईँहरूलाई सपोर्ट दिइराख्नु भएको छ अनि बाहिरको मान्छेहरूबाट पनि कस्तो फिडब्याक पाइराख्नु भएको छ?
अब सुरुमा त अलिकति गाह्रै भयो, अनि तर अब बिस्तारै बिस्तारै अब उहाँहरूले हेर्दै जाँदाखेरि चाहिँ होइन अब जे होस् ठिकै छ, अब केही गरिरहेछ भनेर चाहिँ अनि बिस्तारै हल्का एक्सेप्ट चाहिँ गर्नुभयो। पछिबाट गएर चाहिँ रेस्पोन्स चाहिँ अहिले ठिकै छ।
मेरो फ्यामिलीबाट त यस्तो लाइक यो फिल्डमा कोही पनि हुनु हुँदैन, अनि त्यही भएर दिनु नै हुन्थेन। मैले सुरुमा सोध्न मात्रै ट्राई गर्दाखेरि पनि उहाँले सिधै नो भन्नुभयो ब्लाइन्ड डेटको लागि होइन। त्यही पनि अब लाइक अब म आफ्नो खुसीको लागि होइन, अब उहाँहरूले त नो भन्नुभयो, तर अब यत्रो टाइमसम्म म उहाँहरूको खुसीको लागि मैले अब पढिरहेको थिएँ होइन, जे भन्नुहुन्छ त्यही नै मानिरहेको थिएँ होइन, तर मलाई त इन्ट्रेस्ट छ नि त। अनि त्यही भएर अब कति चाहिँ आफ्नो चाहनाहरू मार्ने भनेर चाहिँ अनि मैले उहाँहरूको कुरालाई पनि लाइक अब नमानेर चाहिँ म आएँ यो फिल्डमा होइन। अनि उहाँहरू त सक नै हुनुहुन्थ्यो, किनकि अब मेरो चाहिँ हल्का डिफ्रेन्ट नै थियो नि त त्यहाँ त, अब अरू कन्टेस्टेन्टहरूभन्दा त मलाई त अलिकति ओभर नै देखिएको थियो होइन, ओभर बोल्ड टाइपकै देखिएको थियो। अनि उहाँहरू चाहिँ त्यो देखेर एकदम सक्ड नै हुनुहुन्थ्यो कि, लाइक उहाँले चाहिँ एक्सेप्टै गर्नु भएको थिएन। स्टिल पनि अब लाइक अब बिहे गर अनि घरजम गरेर अब बस त्यस्तो भन्ने टाइपको छ के, लाइक अब यो फिल्डतिर चाहिँ अब नलाग भन्ने नै हुनुहुन्छ। त्यही पनि अब
अनि ब्लाइन्ड डेटलाई चाहिँ कहिलेदेखि फलो गरिराख्नु भएको थियो अनि कसरी अडिसन दिनुभयो?
ब्लाइन्ड डेट मैले फर्स्ट सिजनदेखि नै हेरेँ हो। ब्लाइन्ड डेटको चाहिँ ठुलै फ्यान थिएँ म पहिलेदेखि नै।
हजुर,
अनि मलाई इन्ट्रेस्ट थियो पहिल्यैदेखि जानलाई। अनि अडिसन खोलेको बेलामा पनि अनि गएर अनि अडिसन दिएँ। अनि लाइक उहाँले चाहिँ 3-4 दिन अलिक टाइमसम्म बोलाउनु भयो। अनि त्यसपछि चाहिँ अनि पछिबाट फाइनल भएर अनि कन्ट्र्याक्ट साइन भयो। अनि पछिबाट चाहिँ
अडिसन चाहिँ कसरी दिनुपर्ने हुन्छ?
अडिसन उहाँहरूले अडिसन आफ्नो पेजमा खुलाउनुहुन्छ, अनि आफ्नो डिटेल्सहरू त्यसमा फोटोजहरू पठाएर अनि उहाँले चाहिँ कन्ट्याक्ट गर्नुहुन्छ। अनि त्यहीँ गएर अडिसन दिनुपर्छ अफिसमै गएर।
बोलेरै प्र्याक्टिस गर्ने कि कस्तो?
त्यहाँ गएर त बोल्ने नै हो हामीले, लाइक एउटा डेटमा बसेर कसरी बोलिन्छ होइन, त्यहाँनिर बोलेर नै अडिसन लिनुहुन्छ उहाँहरूले।
कतिजना जति अडिसनमा हुनुहुन्थ्यो तपाईँले दिने बेलामा लाइन?
धेरैजना हुनुहुन्थ्यो। लाइक अब उहाँले सिफ्ट सिफ्ट अनुसारले बोलाउनु हुँदो रहेछ। म हुँदाखेरि चाहिँ म सँगसँगै 5-6 जना जति चाहिँ सँगै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ।
त्यो मध्येबाट सिलेक्ट भयो कि भएन?
त्यो मध्येबाट चाहिँ मैले अरू त कोही देखिनँ, भएको थिएँ चाहिँ म जाँदाखेरि।
को चाहिँ? ए, अनि तपाईँको चाहिँ कसरी अडिसन दिनुभयो?
अडिसनको बेलामा त म चितवनमा थिएँ होइन, अनि चितवनमा थिएँ अनि मैले त्यस्तै पोस्ट देखेँ, अनि लाइक म अडिसनै दिन्छु आउन चाहन्छु भनेर चाहिँ मैले भनेको थिइनँ। जस्ट लाइक म चाहिँ सोको बिग फ्यान हो होइन, मलाई मनपर्छ यताउता भनेर चाहिँ मैले म्यासेज गरेको थिएँ। अनि त्यसपछि इन्ट्रेस्टेड हुनुहुन्छ कि हुन्न भनेर सोध्नु भएको थियो उताबाट म्यानेजमेन्ट टिमले। अनि मैले इन्ट्रेस्टेड त छु, तर म चाहिँ अहिले चितवनमा छु, काठमाडौँ आउनुपर्ने होला, लाइक पोसिबल नहोला भन्ने जस्तो खालको मैले कुरा गरेको थिएँ। अनि तर उहाँहरूसँग चाहिँ अब मेरो लाइक कम्युनिकेसन भयो, अनि त्यसपछि चाहिँ उहाँहरूले चाहिँ अब आउनुपर्छ भन्ने जस्तो टाइपको कुरा गर्नुभयो होइन। अनि मलाई पनि जान इच्छा भएको, किनकि सिजन 1 त मैले बवाल बवाल नै लागेको थियो मलाई होइन, राम्रो लागेको थियो। अनि त्यही भएर जान मन थियो। अनि यसो म हिँड्थेँ, जब सब थिएँ, जबमै थिएँ, जबमा हुँदाखेरि नै उता पनि कुराहरू गरिरहेको थिएँ। अनि मैले जब सबै छोडेर जहाँ बसिरहेको थिएँ, म चाहिँ कन्सल्टेन्सीमा थिएँ एज अ डकुमेन्टेसन अफिसर, अनि काउन्सिलिङ पनि गर्थेँ बेला बेलामा।
कुन जब गर्नुहुन्थ्यो तपाईँ? अनि हजुरहरूले चाहिँ एजुकेसनलाई निरन्तरता दिइराख्नु भएको छ कि कतिसम्म गर्नुभयो?
मेरो चाहिँ ग्रेजुएसन सकिया हो। त्यसपछि
मेरो चाहिँ ब्याचलर्स गर्दैछु भन्दा नि मैले फोर्थ इयरसम्म सबै इक्जामहरू सकिसकेँ, तर त्यही हो।
हजुर, अनि त्यसपछि सोइक्षाजीलाई चाहिँ अब ब्लाइन्ड डेटमा टप मोडल भनेर उपनाम पाउनु भएको छ होइन, कमेन्टहरूमा पनि टप मोडल भनेर कतिले भनिराख्नु भएको छ। सो यसरी भन्दाखेरि अब आफ्नो सानैदेखिको इच्छा पनि त हो नि यो हुने, र यसरी सबैले टप मोडल भनेर नै चिन्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ?
मलाई खुसी लाग्छ सुन्दाखेरि चाहिँ होइन। मेनली चाहिँ यो निकनेम चाहिँ हाम्रो दिप्लवले राखिदिएको हो मेरो होइन। अनि उसले चाहिँ भन्दा भन्दाखेरि चाहिँ अनि सबले चाहिँ मेरो निकनेम नै टप मोडल भनेर राख्दै हो क्या। तर सुरु सुरुमा चाहिँ मलाई किन भने होला यसरी भने जस्तो लाग्थ्यो, तर फेरि आफूलाई जे होस् त्यही भनेर चिनिनु थियो नि त मलाई त होइन, जे होस् मेरो त ड्रिम थियो नि त त्यो भनेको त, अनि त्यही भएर मलाई चाहिँ खुसी लाग्यो कि। तर
हजुर, यहाँले चाहिँ अब ब्लाइन्ड डेटभन्दा अगाडि पनि मोडलिङ चाहिँ गरिसक्नु भएको रहेछ। त्यो मोडलिङ गर्दाखेरि अब झन् फ्यामिलीको पनि सपोर्ट थिएन भनेर भन्नुभयो नि त, अनि कस्तो डिफिकल्टिजहरूले चाहिँ तपाईँले फेस गर्नु पर्यो? यो फिल्डमा त सजिलो त छैन नि त टिकिराख्नको लागि।
हजुर होइन, गाह्रो त एकदमै गाह्रो छ, अहिले पनि म स्ट्रगल नै गरिरहेको छु होइन। अब स्टार्टिङ कहाँदेखि गर्ने के गर्ने भन्ने केही थाहा थिएन नि त मलाई त। अनि आफै एक्लै आएर अनि काठमाडौँमा अब कसरी गर्ने, स्टार्टिङ कहाँबाट गर्ने भन्दाखेरि चाहिँ मैले पेजेन्टबाट स्टार्ट गरेँ। अनि त्यसपछि रनवे सोजहरू गरेँ बिस्तारै, अनि त्यसपछि सर्ट मुभिजहरू बिस्तारै गर्दै गर्दै गएपछि अनि हल्का बल्ल अनि अलिकति लिङ्कहरू हुन थाल्यो त्यसपछि चाहिँ।
अनि त्यस्तोबाट पैसा आउँछ त, हामीलाई पुग्छ त?
अब कन्टिन्यू आफूले दिँदै गर्दै गयो भने त कामहरू हुँदै गयो भने त पैसा हुन्छ। त्यही हिसाबले अब एउटा गऱ्यो अनि त्यसपछि होइन म गर्दिनँ भनेर बस्यो भने त हुँदैन। अब कति ठाउँमा विदाउट अनपेड पनि गर्नुपर्ने हुन्छ, कति ठाउँमा अब आफूलाई काम चाहिएको छ नि त, जसरी पनि एक्सपिरियन्स गेन गर्नलाई पनि गर्नुपर्ने हुन्छ कति ठाउँमा, त्यो अब आफैले म्यानेज गर्नुपर्ने हुन्छ।
अनि यसरी फ्यामिलीले चाहिँ अब त्यो इकोनोमिकमा चाहिँ हेल्प गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन, कसरी सर्भाइभ गर्नुभयो?
फाइनेन्सियली त छैन सपोर्ट मलाई घरबाट। पहिला चाहिँ मैले नै गरिरहेको थिएँ घरमा चाहिँ होइन। अनि अब अहिले चाहिँ आफूले गर्दाखेरि चाहिँ यहाँनिर जब गरिरहेको थिएँ मैले चाहिँ। पहिला चाहिँ एउटा मल्टिनेसनल कम्पनीमा गरिरहेको थिएँ, अनि त्यसपछि चाहिँ त्यहाँबाट छोडेर अनि त्यसपछि अहिले चाहिँ पार्ट टाइम कन्टेन्ट क्रिएटर चाहिँ गरिरहेको छु, त्यसैबाट नै घर चलाइरहेको।
अनि ब्लाइन्ड डेटमा चाहिँ यहाँहरूले डेट गर्नुहुन्थ्यो नि त, अब त्यो डेटभन्दा अगाडि चाहिँ कस्तो प्रिपेयर
गर्नुहुन्थ्यो? ड्रेसहरूको, फिजिकली, मेन्टल्ली, त्यो किस्सा सुनाइदिनु न।
मुस्कान भन।
तपाईँ मुस्कानबाट सुरु गर्नु।
अब त्यो डेटको लागि त अब कस्तो के अब लाइक त्यस्तो केही मेरो त केही पनि प्रिपेरेसन हुन्थेन। इभन म त मेकअप पनि गर्थेन, किनकि म सधैँ ढिला पुग्थेँ होइन, सुटमा सधैँ ढिला पुग्थेँ। अनि ढिला पुगेपछि अब भने जस्तो मेकअप पनि गर्न नपाउने, कपाल पनि यस्तै हो जिक्रिङ, अनि ड्रेस पनि त्यस्तै, अब जे छ त्यही के, अब अगाडि जे देखिन्छ होइन, लथालिङ्गै हुन्थ्यो, अगाडि जे देखिन्छ त्यो सट्ट लायो, अनि त्यसपछि ए बस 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 भनिहाल्नुहुन्थ्यो, अनि बस्यो, अनि त्यसपछि जे आउँछ त्यही जे पायो त्यही बोलेको छ, के भन्नु अब।
त्यो मेन्टली प्रिपेयर गर्नु?
मेरो त्यस्तो मेन्टली प्रिपेयर केही पनि हुन्थेन। अब अगाडिको मान्छेले कसरी कुन सिचुएसनमा छ अनि अगाडिको मान्छेले कस्तो वेले आफूलाई ट्रिट गरिरहेको छ त्यही वेले आफूले दिने हो, त्यही हो, नत्र नर्मल कन्भर्सेसन हुन्थ्यो, त्यति हो।
सोइक्षाको चाहिँ
डेटको लागि चाहिँ म मेरो एक दिन अगाडि नै प्रिपेरेसन हुन्थ्यो, किनभने पहिल्यै कल आइसकेको हुन्थ्यो, तपाईँको भोलि छ भनेर भन्नुहुन्थ्यो। अनि त्यही हिसाबले चाहिँ एक दिन अगाडि नै मैले चाहिँ लाइक ड्रेस सबै कुराहरू रेडी गरेर अनि त्यसपछि यसो क्वेसनहरू जस्तो खासै सोध्नलाई चाहिँ प्रिपेयर चाहिँ केही गरिदिन्थेँ, तर एउटा कुरा चाहिँ त्यही हुन्थ्यो कि लाइक मेरो करियर सपोर्टमा चाहिँ हुनु पर्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ सेट एउटा माइन्ड सेट गरेरै गएको हुन्थेँ।
अनि यहाँहरूको चाहिँ फर्स्ट डे उहाँको चाहिँ दिप्लवसँग, उहाँको चाहिँ रामजीसँग होइन, अनि त्यो जोडीलाई सबैले माया पनि गरिदिनु भयो क्या, लाइक हुन्छ नि सबैले रियलै थियो जस्तो देखिन्थ्यो होइन एकदमै। सो किन सुरुमा चाहिँ के कुराले इम्प्रेस हुनुभएको थियो? अब धेरै टाइमसम्म कन्टिन्यू गर्नुभयो नि त त्यो कपाललाई, अनि के कुराले चाहिँ इम्प्रेस हुनुभएको थियो अनि पछि चाहिँ के कुरा मिलेन?
मेरो चाहिँ अब के कुराले चाहिँ इम्प्रेस भन्दाखेरि पनि अब सुरुमा बोल्दाखेरि अब लाइक अब he was like तिमीले जे गर्छौ त्यसमा चाहिँ सपोर्टिभ छु भन्ने टाइपको कुरा गरेको थियो होइन। अनि लुक्स वाइज पनि हेर्दाखेरि अमङ देम जुन मेरो पार्टनर हुनुहुन्थ्यो उहाँ चाहिँ अलिकति राम्रो अट्र्याक्टिभ नै देखिनुहुन्थ्यो। अनि प्लस अनि बोल्दाखेरि पनि अलिक सेन्सिबल कुराहरू गर्ने अनि अलिकति एजुकेटेड छु, लाइक अब काठमाडौँमा लाइक केही न केही गरिरहेको छु, यतिकै खाली बसिरहेको छैन भन्ने टाइपले जुन त्यो देखियो नि होइन, अब त्यही देखेर चाहिँ अब लाइक यतिको मान्छेसँग चाहिँ लाइक लाइफ बित्न सक्छ भन्ने त्यो हिसाबले चाहिँ मैले सोचेर अघि बढायो हो। अनि अब पछि पछि बिस्तारै त्यस्तै हो, अब सुरुमा जे देखायो अब पछि हेर्दै जाँदाखेरि त्यो हुँदैन नि त, अब लाइक मन नपर्न पनि सक्छ, अब आफ्नो मुड चेन्ज हुन्छ, माइन्ड चेन्ज हुन्छ, मेरो पनि त्यस्तै भयो।
उहाँको चाहिँ
मेरो चाहिँ अब उहाँ सपोर्टिभ हुनुहुन्थ्यो होइन, मेरो जुन करियर छ नि, मैले जुन सोचेर हिँडेको छु, म तिमीलाई साथ दिन्छु, त्यसमा मलाई केही फरक पर्दैन भनेर उहाँले चाहिँ एकदम सपोर्ट देखाउनु भयो मलाई, केयर पनि बढी गर्नुभयो, माया पनि धेरै देखाउनु भयो नि त। अनि त्यो देखेर, केयर देखेर नै म उहाँप्रति धेरै एट्र्याक्ट भएँ क्या। अनि पछि पछि अब बिस्तारै हुँदै जाँदाखेरि चाहिँ अब मेरो सुटहरूमा पनि अब कतिपय अब केटाहरूसँग सिनहरू भइरहेको हुन्छ, को एक्टरहरूसँग कति हुन्छ नि त कामहरू गर्नुपर्ने, उहाँलाई चाहिँ हल्का अब हुन्छ नि जेलसी, अलिकति पोजेसिभनेस बढ्न थाल्यो।
हजुर।
अनि त्यसपछि त्यही कुरामा अलिअलि हुन्छ नि यसरी नगर न, यो सिनहरू नगर, त्यस्तो खालको नगर भन्न थाल्नुभयो। अनि अब त्यो भनेको त मेरो प्रोफेसनल लाइफ हो नि त, पर्सनल र प्रोफेसनल मिक्स गर्न मैले भएन नि त, अब त्यो काम हो मेरो, मैले गर्नुपर्ने हुन्छ। अनि मैले उहाँलाई त्यही सम्झाउन खोजेँ, त्यो कुरामा हल्का डिस्कसन भयो। अनि पछिबाट उहाँले चाहिँ यही मङ्सिरमा बिहे गर्नुपर्छ भन्न थाल्नुभयो मलाई।
हजुर।
अनि त्यही भएर अलिकति कुरा नमिल्यो त्यसमा चाहिँ।
हजुर, स्टार्टिङमा चाहिँ अब रामजी र सुइच्छाजीको पनि जोडी राम्रो देखेको थिएँ, उहाँको नि राम्रो लाइक हुन्छ नि, त्यो रियल टाइपको लागेको थियो क्या मलाई। सो अनि अहिले जुन हुनुभएको छ नि किङ र क्विन ब्लाइन्ड डेटको, सो उहाँहरू चाहिँ कतिको डिजर्भिङ जस्तो लाग्छ उहाँहरूलाई, तपाईँहरूलाई किङ र क्विनको डिजर्भिङ हुनुहुन्छ
खै अब त्यो त अब उहाँहरूको मनभित्र गएर चेक गर्न त मिल्दैन होइन। अब श्रुतिको मनमा होला ह्यान्सीको लागि कुन वेले उसले लिन्छ, ह्यान्सीको पनि उसकै मनभित्र होला, तर बाहिरबाट हेर्दाखेरि चाहिँ लाइक अब अरू कपालहरूको के के भयो के के भयो, हर्लिनको र गुरुको पनि त्यस्तै भयो, मेरो र दिप्लवको पनि त्यस्तै भयो, उनीहरूको पनि कुरा मिलिरहेको थिएन, बट उनीहरू चाहिँ लाइक कन्टिन्युसली थिए नि त, एकअर्काको साथमै थिए, सँगै थिए, सो डिजर्भिङ नै लाग्छ।
तपाईँलाई?
होइन, उनीहरूको त जस पहिलादेखि नै बन्डिङ राम्रो थियो उनीहरूको त होइन। अनि श्रुति अलिकति बढी केयर गर्ने, अलिक सपोर्टिभ अलिक बढी देखिन्थ्यो नि त उसको, हामीले देखेकै हो आफ्नै आँखा अगाडि त्यो सँगै दुईजनालाई होइन। त्यही भएर डिजर्भिङ नै हो उनीहरूको त एकदम।
हजुर, यदि उहाँहरू नभएको भए कोही हुन्थ्यो भन्ने को को लाग्छ तपाईँलाई?
मलाई चाहिँ यदि ओनर नभएको भए, उनीहरूको चाहिँ नछुटेको भए चाहिँ मुस्कान र विप्लव चाहिँ हुन्छ भन्ने चाहिँ लागेको थियो।
मलाई त्यही लागेको थियो सुरुमै, हाम्रो
अँ हो, त्यो चाहिँ हो।
मलाई चाहिँ त्यो लाग्यो।
ब्रेकअप नभएको भए चाहिँ हामी चाहिँ किङ एन्ड क्विन, डाइरेक्टर सरले पनि भन्नुभएको थियो तिमीहरू चाहिँ किङ एन्ड क्विन हुने पोटेन्सियल चाहिँ छ भनेर भन्नुभएको थियो हाम्रो केमिस्ट्री देखेर।
के
अनि तर अब हेर्दाखेरि मात्र देखेर त हुँदैन नि त, अब आफू खुसी पनि हुन पर्यो नि त, टाइटल पाउँछु भनेर अथवा केही पाउँछु, फेम पाउँछु, नेम पाउँछु भनेर जबरजस्ती आफूलाई कोहीसँग मन नलाई नलाई पनि रहन त सक्दैन नि।
मलाई त्यही लाग्छ।
मलाई चाहिँ भन्नुपर्दाखेरि चाहिँ होइन, सुरुमा दिप्लव र उहाँको चाहिँ किङ र क्विन नै हुन्छ जस्तै भइसकेको थियो होइन मलाई पनि। अनि पछि उहाँको हेर्दाखेरि चाहिँ त्यो सबै हेर्दाखेरि चाहिँ उहाँको चाहिँ अलिक रियल लागेको थियो, साँच्चीकै हुन्छ नि लाइक रियल कनेक्सन जस्तो मलाई चाहिँ देखेको थिएँ मैले एज अ अडियन्स हेर्दाखेरि चाहिँ होइन। अनि त्यसपछि फेरि तपाईँहरूको त्यो रिलेसन सुरु हुने सम्भावना चाहिँ कत्तिको देख्नुहुन्छ?
लाइक सेम पार्टनरसँग, रामजीसँग मैले त अब उहाँलाई एज अ फ्रेन्ड भएर अलिकति टाइम लिएको, बरु ब्रेक लिउँ अलिक टाइमलाई, अनि त्यसपछि बिस्तारै हुन्छ भने के थाहा बरु फ्युचरमा फेरि जोडिन सकिन्छ सँगै भनेर भनेको थिएँ, तर अलि मिलेन कुरा।
रामजीसँगै उहाँले मान्नु भएन?
उहाँले मान्नु भएन। अब जे पनि हुनसक्छ थाहा छैन, अब त्यो त भन्न सकिँदैन, उहाँको के सोच छ भन्ने कुरा हो, त्यसमा भर पर्छ।
तपाईँ चाहिँ पोजिटिभ नै हुनुहुन्छ भनेपछि?
मलाई त केही छैन, उहाँले अहिले पनि आएर मसँग हुन्छ म यो यो कुराहरूमा यस्तो यस्तो एक्सेप्ट गर्छु, यसरी गरौँ भन्नुभयो भने म अहिले पनि एक्सेप्ट गर्न तयार छु।
हजुरको चाहिँ चान्सेस?
नो
नो।
नो नै भन्छु मलाई त।
यसको त मै भन्छु।
लाइक अब म चाहिँ एकचोटि कोही मान्छेबाट चाहिँ मेरो मन मरिसकेपछि त्यो मान्छेको लाइक मलाई त्यो बिर्सिन धेरै टाइम लाग्दैन कि, म चाहिँ छिट्टै बिर्सिहाल्छु, मुभ अन नै भइहाल्छु। इभन यस्तो सम्झिन खोजेँ भने त्यो फेस पनि मलाई याद हुँदैन क्या।
सो यहाँहरूलाई चाहिँ के लाग्छ होइन, ट्रु लभ चाहिँ कस्तो हुन्छ यहाँहरूको विचारमा? What is true love?
Okay, true love भन्दा
ट्रु लभ चाहिँ अब कस्तो हुन्छ भने लाइक ट्रु लभ भन्ने कुरा त अब त्यही हो, अब जसले चाहिँ अब आफ्नो पार्टनरलाई होइन, लाइक आफ्नै मान्छे सोचेर माया गर्छ, जस्तै कि हामीले हाम्रो मम्मीलाई जति माया गर्छौँ नि त्यति नै आफ्नो पार्टनरले आफूलाई माया गर्छ भने त्यो ट्रु लभ जस्तो लाग्छ कि। किनकि अब आमासँग त अब अहिले हाम्रो कन्ट्याक्टमा हुँदैन, कहिले फोन हुँदैन, कहिले के हुँदैन, टाढा छौँ होइन, त्यही पनि मम्मी भनेपछि छुट्टै एउटा रेस्पेक्ट आउँछ, छुट्टै एउटा माया आउँछ नि। त्यस्तै आफ्नो पार्टनरले पनि आफूलाई गरिदियोस् के, साथमा भए पनि नभए पनि इभन उसको लागि सधैँ राम्रो सोच्ने अनि उसको लागि केही पर्यो भने म छु भन्ने टाइपको त्यो वाला फिल चाहिँ हुन पर्यो कि।
स्वेच्छाजीलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ लाइक पार्टनरको हुन्छ नि हरेक अब सुख दुःखमा साथ दिने हुन्छ होइन, सुखमा जो पनि हुन्छ, दुःख परेको बेला चाहिँ हुनु पर्यो। मेन भनेको चाहिँ अब केयरिङ चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अब मतलबै नगर्ने त्यो हुन्छ नि, ए मेरै त हो भनेर हुन्छ नि, वास्तै नगर्ने टाइपको त्यस्तो चाहिँ हुनु भएन। अनि अलिकति अब फ्यामिलीमा पनि अब लाइक अब सासु होइन, सासुबुहारीमा झगडा पर्दा नि एकतिर लिन गाह्रो हुन्छ नि त मान्छेलाई, तर त्यसलाई सिचुएसन कसरी ह्यान्डल गर्ने, कसरी मिलाएर लैजाने दुइटालाई सँगै हुन्छ नि, त्यो घर परिवार मिलाएर राख्ने हुनु पर्यो जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि त्यही हो, सपोर्टिभ टाइपको हुनु पर्यो मान्छे।
अनि आफ्नो पार्टनर बाहेक चाहिँ ब्लाइन्ड डेटको अरू कोसँग क्रस थियो, छ, छैन?
त्यस्तो क्रस हुने जस्तो खालको कोही पनि छैन, सबै साथी हो होइन, सबै एकदम कुल छन् सबैजना,
त्यो त छैन, फ्रेन्ड
हजुर।
तर त्यस्तो कोही छैन।
अनि यहाँले चाहिँ अब लभ र करियरमा चाहिँ आफ्नो करियर चुज गर्नुभयो नि होइन, अनि के अरे तपाईँहरू चाहिँ के लाग्छ, लभ ठुलो लाग्छ कि करियर कस्तो लाग्छ? किनकि अहिलेको सबैको प्रब्लम भनेको चाहिँ केटाहरूले चाहिँ बिहे गर्ने भन्ने हुन्छ, केटीहरूले चाहिँ केही गर्न खोजिरहेको हुन्छ नि त। सो यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
लभ करियर दुइटै भन्दाखेरि पनि आफ्नो यो इनर ह्याप्पिनेस भन्ने लाग्छ क्या। मान्छे खुसी हुनु पर्यो, कोही करियरमा खुसी छ होइन, करियरमा केही लाइफमा केही गर्न चाहन्छ, त्यो नभइकन ऊ खुसी हुँदैन, ऊ त्यसमै खुसी हुन्छ भने उसले त्यही गर्नु पर्यो। नत्र अब कोही बिना बाँच्नै नसक्ने पुरै एकदमै ट्रु लभ परेर त्यस्तो खालको छ भने चाहिँ अब लभमै त्यही हो, डिपेन्ड्स अन।
स्वेच्छाजीको?
त्यस्तै हो। अब लाइक मायामा अब कहिलेकाहीँ मायालाई पनि छान्नु पर्ने हुन्छ करियरको माथि होइन, त्यो अब पार्टनर हेरेर हुन्छ को कस्तो छ भनेर, त्यस्तै हो।
हजुर, रामजीमा चाहिँ त्यो देख्नु भएन कि?
अब मैले कुरा राखेको हो उहाँसँग होइन, सबै कुराहरू मेरो राखेँ, मेरो यस्तो यस्तो छ, मलाई एकदम क्लियर कट कुरा मनपर्छ क्या, भन्नलाई अगाडि नै क्लियर भएको राम्रो नि त। अनि त्यही भएर मैले उहाँलाई भनेँ मलाई टाइम दिनु, एक वर्ष जति बरु टाइम दिनु होइन, म करियरमा अलिकति सेट हुन चाहन्छु, त्यसपछि हाम्रो त रिलेसन छँदैछ नि, कन्टिन्यू भइ नै हाल्छ आखिरमा, अनि बिस्तारै गरौँला न, फ्युचरको प्लानिङ त छँदैछ भनेर भन्दाखेरि अलिक मान्नु भएन, त्यही भएर।
हजुर। अब ब्लाइन्ड डेटको जर्नी पनि यहाँहरूको सकिसकेको छ होइन, सो त्यो जर्नीबाट चाहिँ यहाँहरूले के के कुरा सिक्नुभयो, कस्तो लेसन सिक्नुभयो?
मैले चाहिँ सबभन्दा ठुलो लेसन चाहिँ मान्छेलाई छिटो ट्रस्ट गर्नु चाहिँ हुँदैन भन्ने चाहिँ धेरै सिकेँ होइन।
हजुर।
किनभने मैले हुन्छ नि अब म नि ऊ जस्तै हो, हुन त सबै कुरामा आइहाल्ने, कसैले भन्ने बित्तिकै ट्रस्ट गरिहाल्ने क्या। अब लाइक डेटहरूमा पनि हुन्छ नि, फर्स्ट इम्प्रेसन नै राम्रो थियो नि त सबैको, अनि अब ए होला नि त भन्ने हुन्छ नि, अब त्यही कुरा कुरामा लाग्ने, अनि भरे अब पछि भित्र अर्कै कुरा हुँदो रहेछ भन्ने कुरा, अनि त्यही भएर
उहाँले चाहिँ?
मैले चाहिँ धेरै कुरा सिकेँ होइन, उसले अस्ति लाइक ट्रस्ट गरिहाल्न पनि नहुने रहेछ भन्ने कुराहरू पनि, इभन आफ्नै क्लोज फ्रेन्ड जसलाई सोचेको छ उसलाई पनि ट्रस्ट गरेर सबै कुराहरू भनिहाल्न नहुने रहेछ, पछि आफैलाई ब्याकफायर हुँदो रहेछ भन्ने कुरा सिकेँ। अनि प्लस अब लाइक अब हार्स कमेन्टहरू ह्यान्डल गर्नलाई, हार्स सिचुएसनहरू जुन फ्यामिलीबाट आउँछ, रिलेटिभ्सबाट आउँछ, अडियन्सेसहरूबाट आउँछ, त्यो सबै सिचुएसनहरूलाई चाहिँ ह्यान्डल गर्न सिकेँ। जे होस् स्ट्रङ भएँ त्यहाँबाट।
हजुर। अनि आफ्टर ब्लाइन्ड डेट चाहिँ होइन, बाहिरबाट कतिको प्रपोजलहरू आउँछ?
त्यो त आइरहन्छ हुन त, ब्लाइन्ड नहुँदा पनि आउँथ्यो, अहिले पनि छ।
कतिजनाको अहिलेसम्म कतिजनाको आइसक्यो?
त्यस्तो त अब एक्ज्याक्टली त अब कसरी भन्नु,
गर्नु भएको छैन?
मेसेजहरू आइरहेको हुन्छ इनबक्समा कति, त्यस्तो त हुन्छ, भेटौँ न मलाई तपाईँ कस्तो जोस् ब्ल्याङ्केटबाट अब निस्किसकेपछि पनि उहाँहरूले म छु तपाईँको लागि भन्दै हुन्छ नि, यति मेसेजहरू आउने के,
एउटा पब्लिक फिगर भइसकेपछि त्यस्तो त आउँछ नि होइन?
हजुर, त्यही हो।
त्यही फेम देखेर त्यस्तो हुन्छ। मलाई पनि त्यस्तो धेरै आउँथ्यो होइन।
कति हुन्छ नि।
अनि त्यसपछि अब त्यो ह्यान्सीले जुन सुन दिएको थियो नि, त्यो गोल्ड भन्दा धेरै धेरै झन् धेरै धेरै तोलाको तिमीलाई डायमन्ड दिन्छु, अनि अझै धेरै सुन दिन्छु, अनि यति धेरै सम्पत्ति छ यताउता भन्ने टाइपले त्यो देखाउन खोज्नुहुन्थ्यो। धेरैजनाले ट्राई गर्नुभयो।
अनि त्यस्तोलाई चाहिँ कसरी ह्यान्डल गर्नुभयो त यहाँहरूले?
त्यस्तोलाई अब इग्नोर,
इग्नोर गर्ने त।
सबैलाई रिप्लाई गरेर कहाँ साध्य हुन्छ।
अनि के अरे, अहिले चाहिँ एउटा रिल भाइरल भएको छ नि त, एक औरतको चाहिए क्या भन्ने टाइपको होइन? सो एउटा मान्छेलाई, एउटा केटी छोरी मान्छेलाई खुसी पार्नको लागि चाहिँ के के चाहिन्छ? जस्तै हामी भयो नि त, अब तपाईँलाई चाहिँ के भयो भने चाहिँ हामीलाई पुग्छ टाइपको।
त्यसो मेरोमा भन्नुपर्दा चाहिँ मेरो लागि त्यस्तो धेरै डिमान्ड त मेरो केही पनि छैन होइन।
हजुर।
मलाई चाहिँ मेन भनेको चाहिँ साथ दिनु पर्यो मलाई मेरो ड्रिमको लागि चाहिँ। अनि मलाई अलिकति स्पेस चाहिन्छ, लाइक प्रोफेसनल र पर्सनल लाइफ छुट्टै हुनु पर्यो मेरो लागि चाहिँ। त्यही हो, बुझ्ने हुनु पर्यो।
अनि तपाईँलाई?
के चाहिन्छ भन्दाखेरि त्यही हो, बुझ्ने पनि हुन पर्यो होइन। अनि तर केटी मान्छे चाहिँ सानो सानो कुरामा पनि ऊ खुसी हुन्छ जस्तो लाग्छ क्या। अब केटा मान्छेको सानो सानो जुन इफोर्ट देख्दाखेरि पनि कुनै लाइक केटा मान्छे चाहिँ मेल इगो लिएर बसेको हुन्छ कि लाइक म चाहिँ छोरा मान्छे, म यस्तो गर्दिनँ, जस्तै घरको कामहरूमा पनि म यो गर्दिनँ त्यो गर्दिनँ, तर लाइक अब कसैले चाहिँ अब यस्तै सानो सानो कामहरूमा पनि हेल्प गरिरहेको छ अनि सानो सानो जेस्चरहरू जुन दिइरहेको छ त्यो कुराले पनि खुसी हुनसक्छ, त्यति हुन पर्यो।
हजुर, आफ्नो पार्टनर चाहिँ कस्तो होस् भनेर एउटा इमेजिन गर्नुभएको छ यहाँहरूले? कस्तो होस् भन्ने चाहनुहुन्छ?
मलाई चाहिँ अब त्यस्तो फिजिकली भन्दाखेरि चाहिँ लाइक एपियरेन्समा त खासै त्यस्तो धेरै त मलाई फरक पर्दैन, तर सकेसम्म चाहिँ म चाहन्छु मेरै फिल्डको भइदिए चाहिँ मलाई सजिलो हुन्थ्यो भन्ने चाहिँ भन्छु, किनभने एउटै फिल्ड भए चाहिँ थाहा हुन्छ नि त, कामको रिलेटेड पनि थाहा हुन्छ, कसरी हुन्छ के हुन्छ अनि बुझिन्छ नि त, अनि अझ सजिलो होला जस्तो लाग्छ मलाई चाहिँ।
अनि मुस्कानजीलाई कस्तो ड्रिम बोय भनेर कस्तो इमेजिन गर्नुभएको छ?
मलाई कस्तो ड्रिम बोय अब कहिले कस्तो मनपर्छ कहिले कस्तो मनपर्छ, त्यो चेन्ज भइरहेको हुन्छ।
उसको टेस्ट चेन्ज भइरहेको छ।
त्यस्तो भइरहेको छ। अझ ओभरअल बानी व्यवहारमा राम्रो हुन पर्यो होइन। अब बाहिर लुक्स त छँदैछ, लुक्स त अब जसरी पनि राम्रो नराम्रो मान्छे राम्रो पनि हुनसक्छ, राम्रो मान्छे पछि केही रोग बिमार परेर नराम्रो पनि हुनसक्छ होइन। त्यो त अब आफूले जति माया दियो त्यति, जस्तै फुललाई जति पानी हाल्यो त्यति सप्रिदियो नि त। त्यही भएर अब पार्टनरलाई पनि राम्रो बनाउन सकिन्छ। मेन चाहिँ क्यारेक्टर राम्रो हुन पर्यो, छोरी मान्छेलाई रेस्पेक्ट गर्नु पर्यो।
अनि मैले अस्ति कमेन्ट पढेको थिएँ कि रामजीलाई स्वेच्छाजीले ह्यान्डसम बनाउनु भएछ। तपाईँले त्यस्तै यो ड्रेसअप गर्नु भन्ने सिकाउनु भएको कि कस्तो थियो? त्यो हेर्दाखेरि त स्वेच्छाजीसँग भइसकेपछि त डेफिनेटली ह्यान्डसमै देखिनु भएको थियो क्या। उहाँले आफै गर्नुभयो कि तपाईँले सिकाउनु?
होइन, मैले त सिकाएको त होइन उहाँलाई, तर उहाँले चाहिँ अलिकति म लुक्स चेन्ज गर्छु ल भनेर भन्नुभएको थियो। मलाई नै थाहा थिएन कि उहाँले मलाई सरप्राइज दिनुभयो क्या एकैचोटि। अनि म उहाँको लुक्स देखेर एकछिन सक भएँ, तर ठिक छ त्यो राम्रै भइरहेको थियो। अनि त्यो त आफैले गर्नुभयो।
उहाँ आफूले गर्नुभएको होइन? अनि त्यसपछि अब यहाँहरू दुवैजना अब यो इन्टरटेनमेन्ट इन्डस्ट्रीमा नै केही गर्ने भनेर लागि पर्नु भएको छ। सो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ यहाँहरूलाई को मनपर्छ क्रस हिरोहरूमा?
मेरो एक्टरमा मेरो चाहिँ प्रदीप खड्का पहिल्यैदेखिको।
हजुर,
फोटो पनि खिचाएको उसले प्रदीप खड्कासँग।
हो, कहाँ भेट्नु भएको थियो?
उहाँको प्याराडाइज क्याफे ओपनिङ थियो, त्यतिखेर गएको थिएँ। अनि उहाँ जस मान्छे लास्टै हम्बल हुनुहुँदो रहेछ क्या, काइन्ड एकदम हुन्छ नि, पहिल्यैदेखि चिने जस्तो गरी बोल्नु हुँदो रहेछ, बोल्नुभयो मसँग पनि राम्रोसँग एकदम बिहेभ गर्नुभयो, खुसी लाग्यो।
हजुर। अनि त्यसपछि तपाईँको कोही छ कि त्यस्तो क्रस टाइपको?
मेरो त्यस्तो कोही छैन। म नेपाली मुभीहरू त्यति हेर्दा पनि हेर्दिनँ, त्यही भएर मलाई त्यति थाहा छैन। Like movie wise acting wise चाहिँ मलाई एकदम मनपर्ने भनेको चाहिँ अब दयाहाङ राई, उहाँको चाहिँ प्रायः मैले मुभीहरू हेरिराखेको हुन्छु। अनि सौगात मल्ल जुन लेजेन्डरी एक्टर्सहरू हुनुहुन्छ नि, उहाँहरूको चाहिँ मनपर्छ। अनि लाइक हल्का त्यो रोमान्टिक मुभीहरू गर्दै आउनु भएकोहरूको चाहिँ मैले खासै हेरेको छैन, सो थाहा पनि छैन।
हजुर। अनि फिल्म इन्डस्ट्रीमा चाहिँ कुन नायिका जस्तो हुन मन छ? आइडल कोही छ यहाँहरूको?
मेरो लागि दुईजना हुनुहुन्छ, लाइक प्रियङ्का कार्की अनि स्वस्तिमा खड्का। दुईटालाई चाहिँ एकदम फलो गर्छु, दुईजनालाई चाहिँ।
हजुर, यहाँको चाहिँ?
मैले त्यति मुभी नै हेरेको छैन, जुन जुन हेरेको छु त्यसमा मैले खासै केही देखिनँ जस्तो।
सो आफ्नै एउटा एक्स्ट्रा पर्सनालिटी लिएर जान तयारी हुनुहुन्छ जस्तो छ।
होइन, त्यो भन्न खोजेको पनि होइन, किनकि अब आफैले पनि त मेहनत गर्नु पर्यो, त्यसमा सिकेको हुनु पर्यो उहाँहरूले। अब मैले उहाँहरूलाई त्यस्तो भन्न खोजेको त होइन, तर उहाँहरूले त कति थिएटरहरू गरेर, एक्टिङ स्कुलहरू गएर, कोर्सहरू गरेर जानुभएको छ होइन। उहाँहरू त एकदमै माथि हुनुहुन्छ होइन। मैले त्यस्तो केही गरेको छैन, सो म अहिले त्यहाँ आफूलाई देख्दै देख्दिनँ।
हजुर, अनि अब के अरे हामीले चाहिँ अब धेरै पार्टनरको कुरा गऱ्यौँ होइन। सो मान्छे चाहिँ पार्टनर बिना बस्नै नसक्ने हो त, या किन पार्टनर चाहिन्छ एउटा कुनै मान्छेलाई, त्यसमा के भन्न चाहनुहुन्छ?
होइन, अब पुरै लाइफ त एक्लै बिताउन त गाह्रै हुन्छ नि त, सकिँदैन होइन। त्यसको लागि एक न एकजना साथी त चाहिन्छ नै भन्छु म त। एक्लै त बिताउनु त गाह्रै हुन्छ, किनभने त्यही भएर नै बेटर हाफ भन्छ नि त, किनभने हाफ हाफ पार्ट मिलेरै अनि एउटा एक हुने हो नि त, दुईवटा सोल मिलेर, त्यही भएर चाहिन्छ नै भन्छु म त।
तपाईँलाई?
मलाई चाहिँ खै चाहिन्छ जस्तो लाग्दैन, किनकि लाइक अब आफूले भनेको जस्तो आफूलाई बुझ्ने, सबै सिचुएसनमा साथ दिने खालको मान्छे भए पो ठिकै छ होइन। नत्र यदि आफैमा इन्डिपेन्डेन्ट भएर एकदम धेरै आफूले पैसा कमाएको छ भने लाइक सबै कुरा सकिन्छ कि, पैसा छ त सबै छ के। पैसा छ भने पार्टनर पनि जस्तो भने त्यस्तै जति पनि पाइहाल्छ होइन, हेल्प गर्ने मान्छेहरू त्यस्तो सबै कुरा हुन्छ।
हजुर
त्यही भएर इफ पैसा छ भने पार्टनर नभए पनि ठिक छ।
हजुर। अनि यहाँहरूको चाहिँ कहिले ट्रु लभ परेको त्यस्तो थियो कि कोहीसँग कुनै बेला
मेरो पास्टमा थियो।
थियो यहाँको?
हजुर।
मेरो त्यस्तो ट्रु लभ भन्ने जस्तो त केही पनि छैन। लाइक अब रिलेसनसिपमा हुन्जेलसम्म चाहिँ अब के के हुन्छ, तर त्यो सकिसकेपछि चाहिँ ए यस्तो नि थियो र भन्ने जस्तो टाइपको हुन्छ क्या यस्तो।
अनि लभ र एट्र्याक्सनमा चाहिँ के फरक छ? कसैले त माया गर्छु माया गर्छु भनेर हुन्छ नि त, सो यो चाहिँ लभ होइन, यो एउटा अट्र्याक्सन मात्र हो भनिरहेको हुन्छ। सो कसरी छुट्याउने हामीले चाहिँ?
अनि त्यो अट्र्याक्सनमा चाहिँ अब त्यो कुनै बेला सुरुमा अट्र्याक्ट भएर पछि त्यो मान्छेको रियल बानी बेहोरा क्यारेक्टरहरू देखेर फेरि डिस्ट्र्याक्ट हुन सकिन्छ, लाइक त्यो अट्र्याक्सन कम हुन सक्छ होइन। अब त्यो लभ भन्ने त अब जस्तै कि म आमा बाउकै इक्जाम्पल दिन्छु, आमा बाउले आफ्नो छोराछोरी लङ्गडा लुलो जस्तो भए पनि माया त गर्नुहुन्छ नि, त्यसमा त्यो जति जे भए पनि माया गर्नुहुन्छ नि, त्यो चाहिँ लभ भयो। अब अट्र्याक्सन भन्ने त अब आज राम्रो देख्यो, भोलि अलिकति नराम्रो देख्यो। त्यो टिनेजमा हुन्थ्यो नि पहिला, त्यो मलाई अलिक सानो हुँदाखेरि लाइक अब कोही केटाले आज राम्रो पुरा कपाल सपाल काटेर राम्रो कपडा लाएर आएछ भने त्यो राम्रो लाग्थ्यो, अनि भोलिपल्ट फेरि मैलो कपडा लाएर आएछ भने छ्या यस्तो केटा छि भन्ने त्यो लाग्थ्यो क्या, त्यही हो।
छुट्यो। अनि त्यसरी यहाँहरूले एक्सलाई चाहिँ कुन रूपमा हेर्नुहुन्छ? लाइक फ्रेन्ड, दुश्मन, कुन रूपमा?
एक्सलाई फ्रेन्ड पनि भन्दिनँ, लाइक त्यो अब बितिसकेको कुरा हो, पहिला जे थियो थियो गइसक्यो। अब म त्यसो सम्झिन चाहिँ चाहन्न केही पनि नाताले भनौँ न, सम्झिन चाहिँ चाहन्न।
तपाईँ चाहिँ?
मेरो लागि त्यस्तै हो, अब एक्जिस्टै गर्दैन भनौँ। अब म त सम्झिन खोजेँ भने त्यो फेस पिक्चर गर्न पनि 10 मिनट लाग्छ कस्तो थियो भनेर, बिर्सिसक्छु क्या मैले छिटै।
ए,
अनि अहिले चाहिँ कस्तो छ भन्दाखेरि अहिलेको जेनेरेसनमा चाहिँ एउटा चाहिँ सोलमेट हुन्छ भनेर बिलिभ गरिरहेको हुन्छ होइन, अर्को चाहिँ सोलमेट हुँदैन, हामी कोही पनि पर्फेक्ट हुँदैन, हामी एकअर्काकै कमी कमजोरीलाई चाहिँ स्वीकार्दै अघि बढ्ने हो भन्ने पनि खालको मान्छेहरू छ होइन। सो यहाँहरूलाई चाहिँ के लाग्छ, सोलमेट हुन्छ कि हुँदैन?
मेरो लागि त हुन्छ जस्तो लाग्छ, किनभने सोलमेट्स भनेकै लाइक एकअर्काप्रति क्लोज भएर अब त्यो सँगै भइसकेपछि भगवान्ले माथिबाटै बनाएरै पठाएको हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। म चाहिँ बिलिभ गर्छु एकदमै सोल कनेक्सन हुन्छ भनेर चाहिँ क्या।
हजुर, तपाईँ चाहिँ?
खै मलाई त्यसको बारेमा धेरै थाहा छैन यो सोलमेट के के हुन्छ, तर जे होस् कोही पनि मान्छे पर्फेक्ट हुँदैन होइन। अब आफूलाई मन परेको मान्छे चाहिँ अब ऊ पर्फेक्ट नभए पनि पर्फेक्ट लाग्छ नि त।
हजुर। अनि कसैसँग लभ एट फर्स्ट साइट भएको छ तपाईँहरूको?
Love at first sight,
कहिले त्यस्तो?
लभ एट फर्स्ट साइट त्यस्तो त छैन मेरो।
मेरो त त्यस्तो कति भइरहेको छ होइन, तर त्यो एकैछिनको एट्र्याक्सन मात्र हो।
सो अब के अरे प्रपोज गर्दाखेरि चाहिँ होइन, केटाले मात्र प्रपोज गर्नुपर्छ भन्ने पनि त्यो हाम्रो कन्सेप्ट छ नि त। सो यहाँहरूलाई चाहिँ के लाग्छ, केटाले गर्नुपर्छ कि केटीले गर्नुपर्छ प्रपोज?
होइन, त्यसो केटाले नै गर्नुपर्छ भन्ने त छैन। अब आफूलाई फिलिङ्स छ भने आफूले भन्दा पनि भयो नि त, त्यो त त्यसमा त मलाई केही उ छैन।
छोरी मान्छेको पनि फिलिङ्स नै हो, कोही मनपर्छ भने भन्दा हुन्छ, तर लाइक केटीले भन्दाखेरि पनि केटाले नै गरेको चाहिँ मलाई राम्रो लाग्छ। केटा नै पछि लागेको चाहिँ राम्रो लाग्छ। केटी मान्छे चाहिँ अब कोही मन परेर त्यसको पछि लाएर त्यो गरेको चाहिँ मलाई मन पर्दैन।
त्यस्तो रिलेसनहरू केटी पछि लागेको खासमा टिक्दा पनि त्यस्तो।
टिक्दैन होइन, त्यही त केटा मान्छे नै पछि लागेको रिलेसनहरू टिक्छ नि त। सो केटा मान्छेलाई चाहिँ सकेसम्म पछि लाउनुपर्छ।
सो होइन, अब यदि तपाईँहरूलाई पनि कसैले प्रपोज गर्यो भने कसरी कुन वेमा चाहिँ प्रपोज गरोस् भन्ने चाहनुहुन्छ?
त्यस्तो त्यो पुरै सरप्राइज दिएर हुन्छ नि, फिल्मी स्टाइलमा।
फिल्मी टाइपमा
मलाई चाहिँ त्यस्तो मनपर्छ हुन चाहिँ होइन, एक्चुअलमा चाहिँ त्यसरी लाइक निल डाउन भएरै गरेको चाहिँ मलाई एकदम त्यस्तो चाहिँ मनपर्छ, तर लाइक फिल्मी नै
भनेपछि अब स्वेच्छाजीलाई प्रपोज गर्नु छ भने चाहिँ फिल्मी स्टाइलमा गऱ्यो भने चाहिँ पट्टिनुहुन्छ।
अलिकति फिल्मी स्टाइलमा।
अनि मुस्कानजीलाई?
मेरो लागि त अब मेरो लागि मेरो बारेमा डिस्क्राइब गरेर हजारवटा जति नोट्स लेख्दैछ जस्तो लाग्छ कि।
तपाईँ चाहिँ अलिक ट्रेडिसनल टाइपको लभ मन पराउनुहुन्छ क्या?
ओल्ड स्कुल लभ टाइपको हुन्छ नि, एकदमै केटा मान्छे कसैलाई मन पराएर एकदमै लाइक त्यो मायामा पुरै डेभोटेड भएको खालको त्यो टाइपको।
इफ होइन तपाईँहरूको ब्लाइन्ड डेट, अब अरू त कुरा नगरौँ होइन, ब्लाइन्ड डेटको जर्नीमा जुन लभ छ नि त्यसमा फिल्म बन्यो भने के नाम दिनुहुन्छ आफ्नो लभ स्टोरीको?
मेरो लागि त झन् राम्रो छ, राम र सीता।
वा,
ओहो,
तपाईँले के नाम दिनुहुन्छ?
खै थाहा नै छैन। मेरो त मेरो जुन स्टोरी छ त्यो मुभी बनाउने लायकै छ जस्तो लाग्दैन मलाई, त्यो भएर
दिनु न कुनै पनि नाम। अघि मैले चाहिँ के सोध्न बिर्सेको भन्दाखेरि अब यत्रो टाढादेखि ब्लाइन्ड डेटको लागि भनेर आउनुभएको छ नि त, सो ब्लाइन्ड डेटले चाहिँ पेमेन्ट गर्छ कि कस्तो हुन्छ, आफैले गर्नुपर्ने हो कि?
त्यो अब अलिकति भित्रको कुरा हो होइन, अलि भन्नु मिल्दैन, भनौँ न गएको पनि होइन।
त्यो हामी पेमेन्टको एक्सपेक्टेसनले पनि गएको होइन, त्यो त हामीहरूको लागि होइन के गर्छु भन्नेको लागि एउटा राम्रो प्लेटफर्म पनि हो, किनकि ब्लाइन्ड डेट भनेको त नेपालको एकदम चलेको सो हो नि त।
अब
जताततै भाइरल ब्लाइन्ड डेट भन्ने बित्तिकै प्राय अलमोस्ट मान्छेहरू सबैलाई थाहा छ होइन, एउटा डेटिङ सो भनेर एउटा पपुलर सो हो।
त्यही त हो,
त्यो सोमा जान पाउनु नै हाम्रो लागि अपर्च्युनिटी हो, प्रिभिलेज हो होइन।
ठुलो कुरा।
त्यही भएर हामीले पेमेन्टको एक्सपेक्टेसनले गएको होइन, त्यही पनि उहाँले हाम्रो लागि गर्नुभयो, धेरै गर्नुभयो,
हामी इन्ट्रेस्टले गएको हो नि त हामी त, तर
सपोर्ट चाहिँ गर्नुभयो
सपोर्ट गर्नुभयो, कहिलेकाहीँ फाइनेन्सियली पनि गर्नुभयो होइन।
धेरै गर्नुभएको छ।
के अरे अब हामीले यो जुन लभ र रिलेसन भनिरहेको हुन्छ नि त, त्यसले चाहिँ हाम्रो करियरलाई बिगार्छ वा इफेक्ट कतिको गर्छ भन्ने लाग्छ?
यो चाहिँ मान्छेमै डिपेन्ड्स हुन्छ होइन, कस्तो
किनकि
त्यो त्यस्तै त्यही हिसाबले हुन्छ।
पार्टनरसँग छु भन्नेमै डिपेन्ड्स हुन्छ।
अनि अब प्रायःको रिलेसनमा चाहिँ बोइजहरूले नै डोमिनेटिङ गरिरहेको हुन्छ नि त, यस्तो गर यस्तो नगर भनेर। सो यहाँलाई चाहिँ के लाग्छ, त्यो गरेको राम्रो कि नराम्रो?
त्यो त अफकोर्स अब त्यो त राम्रो भन्ने कुरै भएन होइन, त्यसमा त दुइटा इक्वली हुनुपर्छ।
तर कोहीलाई मनपर्छ डोमिनेटिङ होइन, कसैलाई कोहीलाई चाहिँ त्यो
कोहीको त हुन्छ नि त।
कसैको हुन्छ नि एकदम
नेचर अनि कस्तो सुनाएर आउँछ नि, मेरो बोयफ्रेन्डले त मलाई यो नगर भनेको छ, त्यो नगर भनेको छ, यो नला भनेको छ, लाइक फ्लेक्स गरे जस्तो क्या उसको बोयफ्रेन्डले चाहिँ उसलाई एकदम धेरै केयर गरेर माया गरेर त्यो भनेको जस्तो होइन।
त्यो नगर भनेको छ,
तर माया गर्ने मान्छेले चाहिँ लाइक रोकटोक गर्छ जस्तो लाग्दैन मलाई।
त्यस्तो गर्दैन।
हजुर, अनि भनिन्छ त छोरी मान्छे भएर चाहिँ यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ, अनि यहाँहरू चाहिँ अलि फ्रिडम खोज्ने टाइपको हुनुहुन्छ नि त। सो केटा मान्छेहरू चाहिँ कस्तो हुनुपर्छ भन्ने एक्सपेक्ट गर्नुहुन्छ? छोरी मान्छेलाई भनेर आउँछ नि त, यस्तो हुनुपर्छ है, 32 गुणले लक्षण हुनुपर्छ।
होइन, अब उहाँले चाहिँ लाइक केटा मान्छेहरूले चाहिँ इक्वालिटी चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई, जेन्डर इक्वालिटी चाहिँ दिनुपर्छ, त्यति चाहिँ सोच हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई?
छोरा मान्छेले दिने नै होइन, जेन्डर इक्वालिटी त हाम्रो राइट्स नै हो होइन केटी मान्छेको। अनि त्यही भएर केटा मान्छे चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ भने मलाई चाहिँ त्यो के अरे के भन्छ नि, लाइक म आफूलाई चाहिँ लाइक उनीहरूले नि इक्वल सोच्ने खालको होइन। अनि त्यसपछि कसै कोही पनि छोरी मान्छेलाई चाहिँ निचा देखाउने खालको त्यस्तो चाहिँ हुनु हुँदैन। अनि सबैलाई
मुस्कानजीलाई चाहिँ कस्तो भन्दाखेरि मैले हेर्दाखेरि चाहिँ खाना पकाउने चाहिँ हुनुपर्छ, ब्लाइन्ड डेटमा खाना पकाउनु भएको थिएन नि त।
अँ हो, त्यही त, त्यस्तो धेरै पैसावाला त्यस्तै एकदम धनीमानी, तर उसमा चाहिँ एकदम एटिट्युड इगोले भरेको छ, अनि आफ्नो उसलाई माया गर्दैन होइन, मुखले मात्र माया गर्छु भन्छ तर केही कुरामा पनि हेल्प गर्दैन, सपोर्ट गर्दैन भने त त्यस्तो कामै छैन।
त्यो चाहिँ हो, त्यो चाहिँ मान्छु म पनि हो, उसलाई अलिकति त्यस्तो चाहिन्छ।
सो यहाँहरूले चाहिँ आफ्नो लाइफ, आफ्नो संसार चाहिँ कस्तो होस् भनेर इमेजिन गर्नुभएको छ? मुस्कानजीको त मैले देखा हो, एउटा घर होस् होइन, कार होस्, स्विमिङ पुल होस् होइन। सो त्यस्तै खालको हुन्छ नि, एउटा मान्छेको फेन्टासी हुन्छ नि त, यस्तो चाहिँ होस् मेरो लाइफ भन्ने त्यस्तो।
त्यो चाहिँ मैले त्यहाँनिर भने हो यसो होइन, तर रियलमा चाहिँ लाइक अब आफ्नो बुवा आमाको साथ होस् होइन, फ्यामिलीसँग हुन पाऊँ, अनि आफ्नो आफूलाई आफूले माया गरेको मान्छेहरूको लाइफ राम्रो भएको, हेल्थ राम्रो भएको देख्न पाऊँ जस्तो लाग्छ। किनकि म लास्ट रिसेन्टली म बिरामी भएर आएँ, अनि मैले हस्पिटलमा जुन मैले 3-4 दिन जति टाइम बिताएँ नि, त्यो टाइम चाहिँ मेरो लागि एकदमै लाइक कस्तो मैले अर्कै वेले हेर्ने गर्थेँ होइन, तर त्यहाँ गएपछि चाहिँ लाइफ कति इम्पोर्टेन्ट रहेछ, आफ्नो मान्छे कति इम्पोर्टेन्ट रहेछ। म त्यस्तो हुँदाखेरि अब मेरो मम्मी रुनुभयो, ड्याडी रुनुभयो, दाइ मसँग हल्का रुड भइराख्ने मान्छे ऊ सुद्धा रोयो भनेपछि त्यो हुँदाखेरि चाहिँ लाइक आफ्नो मन परेको मान्छेहरू चाहिँ साथमा होस् जस्तो चाहिँ लाग्दो रहेछ क्या।
मेरो पनि लाइक अब मलाई चाहिँ पहिल्यैदेखि नै इन्डिपेन्डेन्ट नै भएको मनपर्छ होइन। मेरो सोच नै अलि डिफ्रेन्ट छ, लाइक मलाई चाहिँ फ्यामिलीकै लागि हुन चाहिँ गर्नु छ होइन, तर आफ्नै मेहनतले चाहिँ मैले चाहिँ लाइक आफै घर लिएर सबै थोक आफै गरौँ होइन, फाइनेन्सियली एकदम इन्डिपेन्डेन्ट भएर फ्यामिलीलाई चाहिँ सपोर्ट गर्न चाहिँ सकौँ, त्यही हो मेरो लागि त।
सो यहाँहरूको के अरे सपना पुरा गर्नको लागि चाहिँ एउटा सुपर नेचुरल पावर दिनुभयो गडले होइन, सो कुन पावर चाहिँ माग्नुहुन्छ?
त्यसको लागि त लाइक ट्यालेन्ट नै भन्छु म त, किनभने त्यो भयो भने नै अलिकति केही गर्न सकिन्छ जस्तो लाग्छ मलाई अगाडि।
हजुरलाई चाहिँ?
मेरो लागि त अब म त अहिले एकदमै जे छु त्यसमै एकदमै खुसी छु होइन, तर त्यस्तो केही पावर दिनुभयो भने चाहिँ लाइक म आफ्नो फ्यामिली मेम्बर्सलाई चाहिँ म सधैँभरिलाई चाहिँ बाँचिराख्ने बनाउन पाऊँ जस्तो लाग्छ क्या। सधैँभरि खुसी भइराख्ने, कहिले पनि रोग बिमार नलाग्ने, टेन्सन नहुने खालको एकदमै उहाँहरूको लाइफ एकदम चिल बनाउन सकौँ जस्तो लाग्छ क्या, तर त्यो आफ्नो हातमा हुँदैन।
हजुर। अनि यहाँहरूलाई आफ्नो इन्सेक्युरिटी लाग्ने त्यस्तो केही चिज छ? ओहो मान्छेले मलाई यस्तो भन्ला कि भन्ने त्यस्तो केही इन्सेक्योरवाला?
त्यस्तो त सोच आउँदैन, पहिला चाहिँ आउँथ्यो तर अब अहिले चाहिँ पहिला चाहिँ लाइक ला के भन्छ होला कि के के भइहाल्छ कि भन्ने जस्तो चाहिँ हुन्थ्यो, तर आफ्टर ब्लाइन्ड डेट जर्नी चाहिँ अब चाहिँ त्यस्तो फिल हुँदैन।
पहिला चाहिँ किन आउँथ्यो? अनि यहाँलाई?
इन्सेक्योर भन्नाले चाहिँ धेरै कुरामा आफ्नो लुक्सलाई लिएर पनि धेरै इन्सेक्योर भइन्थ्यो, किनकि साथी सर्कलहरू बिचमा बस्दाखेरि चाहिँ अब धेरै जज गर्ने, तेरो फेस यस्तो, नाक यस्तो, कपाल यस्तो, बडी यस्तो, बडी सेमिङहरू टाइपको, अब मोटी यताउता त्यस्तो त्यस्तो भन्ने होइन, हाइट छैन भन्ने कसैले, त्यो कुराहरूलाई लिएर चाहिँ अब एकदमै धेरै इन्सेक्योर भइन्थ्यो होइन। तर it's a part of life, अनि त्यही भएर त्यो कुरालाई चाहिँ एकदम नर्मलाइज गर्न थालेको छु। सो not insecure होइन केही कुरामा पनि।
त्यही हो।
लास्टमा चाहिँ होइन, यहाँहरूको ड्रिम वेडिङ चाहिँ कस्तो भनेर इमेजिन गर्नुभएको छ?
ड्रिम
वेडिङ क्या, बिहे, मेरो बिहे चाहिँ यसरी।
बिहे।
ए वेडिङ भन्नुभएको?
हजुर, कसरी भन्नु त? केही सोच्नु, किनकि केटी मान्छेहरूले त सोचेको हुन्छ नि त यस्तो बिहे होस् उस्तो भनेर।
हजुर,
सो यहाँहरूले चाहिँ?
मलाई त्यस्तो भन्दाखेरि ग्रान्ड पनि त्यस्तो चाहिँदैन होइन, ठिक्क होस् लाइक, तर डेस्टिनेसन वेडिङ चाहिँ गर्न मन छ मलाई चाहिँ।
मलाई चाहिँ त्यसरी वेडिङ गर्न मन छैन, किनकि मलाई एकदम लाज लाग्छ। बेहुला बेहुली सबै मान्छेले हेर्छन् होइन, अनि के के हुन्छ कि त्यो बिहे भने अर्काको बिहेमा जाँदाखेरि पनि मलाई कस्तो क्रिन्ज टाइपको लाग्छ त्यो बिहे देख्दाखेरि नि। सो म चाहिँ लगभग कोर्ट म्यारेज गर्छु सकेसम्म।
हजुर, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन। सो यहाँ अन्त्यमा चाहिँ यहाँले के भन्न चाहनुहुन्छ आफ्नो अडियन्सहरूको लागि? यहाँहरूको फ्युचर प्लान चाहिँ के छ? अब हामीले केमा देख्न पाउँछौँ, के त्यो प्रोजेक्टहरूमा, त्यो भनिदिनुहुन्छ लास्टमा?
मेरो चाहिँ म अहिले पनि अब वर्कसपहरू लिने तयारीमा छु एक्टिङकै होइन, अनि मुभिजको लागि अडिसन्सहरू पनि दिइरहेको छु। होप अब कुनै मुभीमा देख्न पाउन सक्नुहुन्छ सायद।
हजुर, अनि यहाँको चाहिँ
के छ ड्रिम, के अरे फ्युचर के गर्ने?
फ्युचर
मलाई पनि यही फिल्डमै केही गर्न मन छ, भएन भने पनि ठिकै छ, केही न केही त गरि नै हाल्छ, जिन्दगी चलि नै हाल्छ, केही भए पनि नभए पनि होइन। अब रिसेन्टली चाहिँ अब मैले एउटा म्युजिक भिडियोको सुट गरेको थिएँ, त्यो आउँदैछ, अनि प्लस अरू प्रोजेक्टहरूकोहरू पनि हेर्दैछु, भयो भने त एकदमै राम्रो भयो मेरो लागि, अनि भएन भने पनि ठिक छ।
अडियन्सलाई के भन्न चाहनुहुन्छ?
अडियन्सहरूको लागि त अब त्यही हो, आफ्नो मनको सुन्नु होइन, केही कुराले तपाईँलाई आफ्नो ड्रिमबाट रोकिरहेको छ भने अब त्यसमा हार नमान्नु, आफ्नो इच्छा गर्नु भन्छु म चाहिँ, किनभने पछि गएर रिग्रेट हुन्छ क्या यही कुरालाई, किनभने मैले त्यो टाइममा अलिकति आँट गरे भए चाहिँ म गर्न सक्थेँ कि भन्ने हुन्छ होइन। त्यही भएर चाहेको कुरा गरिहाल्नुपर्छ क्या, त्यही भन्न चाहन्छु म।
म पनि त्यही हो, अब केही इच्छा छ भने त्यो गरिहाले हुन्छ होइन, पछि रिग्रेट हुनु भन्दाखेरि चाहिँ जे इच्छा छ त्यो गरिहाल्नु, अनि प्लस स्टे पोजिटिभ, मोटिभेटेड रहनु, त्यही हो।
हुन्छ, हामी यही। Thank you so much, तपाईँहरू यो कार्यक्रममा आइदिनु भयो र यति टाढादेखि यहाँसम्म हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म यो कार्यक्रमलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।